एमाले बैठकमा ओलीको ब्रिफिङ, प्रचण्ड देशमा भाँडा भैलो मचाउने खेलमा छन् तर सफल हुन दिन्न। सरकारलाई बालेन शाहको चुनौती, म गलत हो भने मलाई समाउ, होइन भने दोषी समाउ। बालेन विरुद्ध उपमेयर सुनिता डंगोल आक्रोशित। बागमती संरक्षण सम्बन्धी सर्वोच्चको फैसला विरुद्ध पुनरावलोकन जानुपर्ने अडान। प्रचण्डलाई नेताहरूको सुझाव, पार्टी तपाईले नै बिगारेकाले अब बनाउन पहल गर्नुहोस्। संचार मन्त्रीलाई जिब्रोमा ब्रेक लगाउन खतिवड़ाको सुझाव। सांसद मोदीको माग, प्रचण्ड राम जस्तै शक्तिको जनक हो, नोबेल पुरस्कार दिनुपर्छ। सांसद लिङदेनको प्रश्न, यान्सेललाई किस्ताबन्दीमा कर तिर्ने मौका किन दिएको हो? शेरबहादुर देउवाले नै यो सरकार बिचौलियाले बनाएको स्वीकार गरिसके, वर्षमान पुनको भनाई। बालकुमारी घटनाको पीड़ित परिवारले सहमति अनुसार राहत पाएनन्, कुमारको उद्घोष। एमसीसी माथि नियन्त्रण र परिचालन गर्न छुट्टै कानून बनाउन आवश्यक छ, विप्लवको उद्घोष। सरकारलाई चन्द्र भण्डारीको चेतावनी, यही तरिकाले चले व्यवस्थामाथि संकट आउन सक्छ, यो भारी बोक्न सक्दैनौ। घनश्यामको आरोप, ठूल्ठूला भ्रष्टाचारमा भागशक्ति राष्ट्रिय सहमति अनुसार वितरण हुन्छ। राजदूत नियुक्तिलाई समावेशी बनाउन सरकारलाई सांसदीय समितिको निर्देशन। कुखुराको मासुमा तौल बढाउन सिरिजबाट पानी हालिन्छ, सांसद मगरको भनाई। सहकारी ठगी प्रकरणमा संसदीय विशेष समितिको म्याद 15 दिन थपियो। काङ्गोमा जेल तोडेर भाग्ने क्रममा 129 जनाको ज्यान गयो। र अन्त्यमा पारा ओलम्पिक पदक विजेता पलेसालाई राखेपले आज नगर परिक्रमा गराउने लगायतका समाचारहरू प्रस्तुत गर्नेछौं। दर्शकवृन्द नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईँको माझमा उपस्थित भइसकेका छौं। तपाईँले यति बेला हाम्रो समाचार कहाँबाट हेरिराख्नु भएको छ र सुनिराख्नु भएको छ तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईँलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् आजको समाचार सुरु गरौं। एमाले बैठकमा ओलीको ब्रिफिङ, प्रचण्ड देशमा भाँडा भैलो मचाउने खेलमा छन् तर सफल हुन दिन्न, ओलीको भनाइको प्रसंगबाट। दर्शकवृन्द, सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्ताबाट बाहिरिनु पर्दाको पीड़ा पोखेको निष्कर्ष निकालेको छ। पार्टी मुख्यालय च्यासलमा सुरु भएको पार्टी पोलिट ब्युरो बैठकले प्रचण्ड आक्रोशित हुने स्वाभाविक भएको निष्कर्ष निकालेको प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले बताएका छन्। उनले भने प्रचण्ड सत्ताबाट बाहिरिनु भएको छ। विगत 9 वर्षदेखि सरकारमा भएको र एक्कासी बाहिरिनु परेको पीड़ा, आक्रोश, उत्तेजना पोख्नु भएको छ। उहाँले उठाएको विषयमा बैठकमा अध्यक्षले ध्यान आकर्षण गराउनु भएको छ। बैठकमा प्रधानमन्त्री ओलीले गौरवपूर्वक अवसरमा आयोजित कार्यक्रममा भएको नाराबाजीबारे जानकारी गराउँदै समाजमा बढेको अराजकताको ब्रिफिङ गरेको बताइएको छ। उनले भने उहाँले समाजमा बढेको अराजकता र सरकारको कामबारे ब्रिफिङ गराउनु भएको छ। त्यसबारे आज बैठक सकिएपछि हामीले त्यसमा पार्टीको धारणा ल्याउँछौं। बैठकमा ब्रिफिङ गर्दै ओलीले प्रचण्ड देशमा भाँडा भैलो मचाउने खेलमा लागेको भन्दै सफल हुन नदिने बताएका छन्। उनले सरकारको अहिलेसम्मको कामको बारेमा ब्रिफिङ गर्दै कांग्रेससँग भएको 7 बुँदे सहमति अनुसार नै निर्धारित समयमै सरकारको नेतृत्व शेरबहादुर देउवालाई हस्तान्तरण गर्ने बताएका छन्। बैठकमा अध्यक्ष ओलीले कांग्रेस र आफ्ना बीचमा कुनै असमझदारी नरहेको र सत्ता सहकारी सहमति बमोजिम नै अघि बढ्ने भएको पोलिट ब्युरो सदस्य आनन्द पोखरेलले बताएका छन्। एमाले र अहिलेको सरकार विरुद्ध चौतर्फी घेराबन्दीको प्रयत्न भइरहेकाले पार्टीले एक ढिक्का भएर त्यस्ता गलत प्रयासको प्रतिवाद गर्नुपर्ने धारणा अध्यक्षले राखेको पोखरेलले जानकारी दिएका छन्। एमाले आगामी 2084 को निर्वाचनबाट पार्टीलाई निर्णायक राष्ट्रिय शक्ति बनाउने अभियानमा छ। बैठकमा ओलीले आगामी चुनावमा एकल प्रतिस्पर्धा गर्ने जानकारी गराएका छन्। यस्तै काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले सरकारको मिलोमतोमा आफ्नो सामाजिक सञ्जालबाट पोस्ट भएको सामग्री उडाएको आरोप लगाएका छन्। बालेनले एमाले प्रदेशसभा सदस्य रेखा कुमारी शर्माले बाल आश्रम शोषण गरेको विषय सामाजिक सञ्जाल फेसबुक मार्फत सार्वजनिक गरेका थिए। प्रदेशसभा सदस्य शर्माले ती नाबालिकालाई 8 वर्षदेखि श्रम शोषण र यातना दिएको बालेनको दावी रहेको थियो। उक्त पोस्ट बालेनको फेसबुकबाट हटेको थियो। सो पोस्टबारे बालेनले भनेका छन्, पोस्ट उडाउने होइन, दोषी समाउ सरकार। साथै उनले आफू गलत हो भने आफूलाई समाएर देखाउन समेत सरकारलाई चुनौती दिएका छन्। होइन भने दोषीलाई समाउन सरकारलाई उनले दबाब दिएका छन्। उनले भनेका छन्, म गलत हो भने मलाई समाउ, होइन भने दोषी समाउ, उनले भनेका छन्।
यस्तै काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले बागमती नदी संरक्षण सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले पूर्णपाठ प्रकाशन गरेसँगै बालेन्द्र शाहले जनतालाई आतंकित बनाएको टिप्पणी गरेका छन्। मंगलबार 35औं नगर कार्यपालिकाको बैठकलाई सम्बोधन गर्दै उनले महानगर प्रमुख शाहले गरेको एकलौटी निर्णयले जनता आतंकित र त्रासित भएको बताएकी हुन्। सर्वोच्चले बागमती नदी संरक्षण सम्बन्धी मुद्दाको पूर्णपाठ सार्वजनिक गरेसँगै मेयर शाहले मेयर स्तरीय निर्णय मार्फत बागमती विष्णुमती नदी आसपासका क्षेत्रमा 40 मिटर टुकुचाको 20 मिटर वरपर निर्माण निषेध गरिएको सूचना सार्वजनिक गरेका थिए। मेयर स्तरीय उक्त निर्णयप्रति विरोध जनाएका छन्। उनले वडा स्तरीय बैठक नबसी त्यस्तो संवेदनशील विषयमा सूचना प्रकाशन गरिएको बताएका छन्। उक्त निर्णयलाई महानगरपालिकाको निर्णय भन्ने कि नभन्ने प्रश्न उब्जिएको उनले धारणा राखेकी छिन्। यस्ता संवेदनशील विषयको निर्णय हुँदा बोर्ड बैठक मार्फत हुनुपर्ने उनको भनाइरहेको छ। सोही निर्णयको विरोधमा केही दिन अघि केही जनताहरू महानगरको अफिसमा आएको र ठाउँ ठाउँमा विरोध समेत शुरू भइसकेको उनले बताएकी छन्। उक्त निर्णयमा पुनर्विचार गरेर सर्वोच्चको फैसला विरूद्ध पुनरावलोकनमा जानुपर्ने अवस्था समेत आउन सक्ने बताएकी छन्। सम्मानित अदालतले गरेको आदेशलाई हामीले सम्मान गर्नुपर्छ, त्यो कुरामा दुई मत रहेन। तर त्यो सम्मान गर्ने कार्यमा कार्यान्वयन गर्ने क्रममा कसरी कार्यान्वयन गर्छौं भन्ने कुरा एकदमै महत्वपूर्ण छ। अहिले भर्खरै प्रमुखज्यूले भनिसक्नु भएको छ, हामीले सूचित गराउन खोजेका हौं भन्ने कुरा पनि आएको छ। यो सूचित गर्ने कुरामा त्यहाँ कसरी लेखिएको छ भन्ने कुरामा पनि महत्वपूर्ण छ। उनले भनेकी छिन्, एउटा शब्दलाई खेल्ने धेरै ठाउँहरू हुन्छन्। प्रमुख स्तरीय निर्णय अनुसार सूचना प्रकाशित गरिएको छ भनेर लेखिएको छ। प्रमुख स्तरीय निर्णय अनुसार सूचना प्रकाशित गरिएको छ भनिसके पछाडि महानगरपालिकाको सम्पूर्ण सबैजनाको त्यो निर्णय हो कि होइन भन्ने कुरा पनि आउँछ, उनको भनाइरहेको छ। प्रदेशमा जारी परामर्श बैठक अन्तर्गत नेकपा माओवादी केन्द्रको मंगलबार 3 केन्द्रीय आयोगको संयुक्त परामर्श समितिको बैठक बस्यो। मंगलबार केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको बैठकमा अधिकांश बोल्ने सदस्यहरूले नेतृत्वको कारण पार्टी कमजोर भएको आरोप लगाएका थिए। ती आयोगमा 75 जना सदस्य रहेकोमा 55 जना उपस्थित रहेको लेखा आयोगका अध्यक्ष पेशल कुमार खतिवड़ाले जानकारी दिएका छन्। तीमध्ये 40 जनाले आफ्ना विचार राखेका थिए। खतिवड़ाका अनुसार अधिकांशले नेतृत्वको कारण पार्टी कमजोर भएकाले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नै तिथि बसाल्नु पर्ने बताएका छन्। पार्टी नेतृत्वबाट नै बिग्रिएको छ, रूपान्तरण अनिवार्य छ। कार्यकर्तामा व्यापक निराशा छ, व्यवस्थापन अहिलेको ठूलो समस्या हो। जनतासँग नेतृत्व जोडिने कुरा अहिले पनि पुगेको छैन, उनले भनेका छन्। नेतृत्वको विकल्प खोज्नु पनि जनार्दन शर्मा प्रभावकारको तर्फ सान्दर्भिक नै छ, तर अहिले नै विकल्प खोज्ने गरी प्रस्ताव ल्याएको भनेर उहाँले भन्नु भएको छैन। पार्टी प्रचण्डबाट नै बिग्रिएकाले उहाँले नै बनाउने पहल गर्नुपर्छ भन्ने अधिकांशको मत आएको छ। बैठकमा सुरुमा अध्यक्ष प्रचण्डले पार्टीभित्र देखिएका समस्या, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिस्थिति र भावी योजनाबारे ब्रिफिङ गरेका थिए। बैठकमा उठेको प्रश्नको जवाब अध्यक्ष प्रचण्डले दिएपछि आज सकिनेछ। सत्तारूढ दल नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले संचार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई जिब्रोमा ब्रेक लगाउन सुझाव दिएका छन्। प्रतिनिधि सभाको बैठकमा आकस्मिक समयमा बोल्दै उनले आईजीपीको जिब्रो थुत्नुपर्ने भन्ने अभिव्यक्ति संचार मन्त्रीले आपत्तिजनक अभिव्यक्ति दिएको बताएका छन्। संचार मन्त्रीले जिब्रो थुत्ने अभिव्यक्ति दिनुभयो। मन्त्रीलाई आग्रह छ जिब्रोमा ब्रेक लगाएर सदनमा जवाब दिइयोस्, उनले भनेका छन्। सांसद खतिवड़ाले गण्डकी प्रदेशमा मन्त्री पद बिक्रीमा छ भने सांसद दीपक मनाङ्गीको अभिव्यक्तिमा पनि आपत्ति जनाएका छन्। उनले भने गण्डकी प्रदेशमा मन्त्री पद बिक्रीमा छ, पैसामा बिक्री गर्न सुरुवात गरेको हो, यसबारे सरकारले जानकारी दिहोस्, उनको भनाइरहेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदीले पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई नोबेल शान्ति पुरस्कार दिनु पनि माग गरेका छन्। मंगलबारको प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै उनले प्रचण्ड नेपालको लोकतान्त्रिक गणतन्त्र समावेशी समानुपातिक व्यवस्थाका लागि भगवान राम जस्तै लडेकाले रामसरह जनक भनिनुपर्ने पनि माग गरेका छन्। प्रचण्ड नागरिकको पक्षमा समावेशी लोकतन्त्र र समानुपातिक व्यवस्थाका लागि लड्नुभयो, राम जस्तै उहाँलाई जनक भनिनुपर्छ। उनले भने शान्तिको अथक प्रयास गर्नुभएकाले नोबेल पुरस्कार दिनुपर्छ। उनले एमाले माओवादी जनयुद्धलाई हिंसा भनेकोमा पनि आपत्ति जनाएका छन्। साथै यो देशमा एकीकरणको समय पृथ्वीनारायण शाहले किर्तिपुर कब्जा गर्दा धेरै मानिस मरेको भन्दै उनले त्यो हत्या हो कि होइन जवाफ दिनुपर्ने धारणा राखेका छन्। सांसद मोदीले जनताको पक्षमा काम गरेका नेपाल विद्युत प्राधिकरण प्रमुख कुलमान घिसिङलाई राज्यको सम्पत्ति उठाउँदा केही राजनीतिक दलको संरक्षकहरूले हटाउन ठूलो दबाव दिएको पनि बताएका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष तथा सांसद राजेन्द्र लिङ्देनले सरकारले एनसेललाई किस्ताबन्दीमा किन कर तिर्ने मौका दिएको भन्दै प्रश्न गरेका छन्। उनले दुई ठूला दल मिलेर बनेको सरकारले गर्छु भनेको राम्रो काम भनेको एनसेललाई कर सुविधा दिनु पो रहेको भन्दै व्यङ्ग्य गरेका छन्। मंगलबार प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै उनले सरकारले एनसेललाई दुहुनो गाई बनाएको पनि बताएका छन्। किस्तामा कर तिर्ने सुविधा दियो, किन यस्तो हुन्छ? किन व्यापारी कर तिर्न यहाँ अप्ठ्यारो मान्छन् होला? एनसेलको व्यापार मलेसिया, कम्बोडियामा छ, त्यहाँ विवाद आउँदैन, यहाँ मात्रै किन आउँछ? उनले प्रश्न गरेका छन्। उनले अहिले रुस युक्रेन युद्धमा 40 नेपालीको ज्यान गएको र विपिन जोशी लगायतको अत्तोपत्तो नभएको भन्दै गल्फमा मात्र हजारौं युवा जेलमा छन्, कैयौं मृत्युदण्ड कुरेर बसेका छन्, चाडबाडमा महँगी चरम बढेको छ, सरकारको यस्तो विषयमा कुनै ध्यान छैन। उनले सरकार काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर जस्तो अवस्था भएको आरोप पनि लगाएका छन्। साथै उनले खुल्ला मञ्चमा प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीको विरोध गर्नेलाई धरपकड र पक्राउ गरिएको विषयमा समेत प्रश्न उठाएका छन्। खुल्ला मञ्चमा केही युवाले विरोध जनाए सरकार सुध्रिनु पर्ने रहेछ भनेर गम्भीर हुनुपर्नेमा जुन प्रकारले आक्रामक र धरपकड गर्यो शुभ संकेत होइन। यसलाई तपाईले पक्रेर ठूलो स्वरमा जनताको आवाज दबाउन सकिन्न। जनताले अहिलेको व्यवस्था चित्त बुझाएका छैनन् भनेर बुझ्नुहोस् र सच्याउनुहोस् आफूलाई, उनको भनाइरहेको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व अर्थमन्त्री वर्षमान पुन अनन्तले वर्तमान केपी शर्मा ओली नेतृत्वको सरकार बिचौलिया व्यापारीले निर्माण गरेको भन्ने आफूहरूको आरोप पुष्टि भएको बताएका छन्। पार्टी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारी रूपन्देहीको 23औं जिल्ला सम्मेलनको मंगलबार उद्घाटन गर्दै पुनले आफूहरूले भन्दै आएको विषय कांग्रेस सभापति शेरबहादुर देउवाले स्वीकार गरेको बताएका छन्। हाम्रा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सांसदको रोस्ट्रमबाट बिचौलिया र भ्रष्टाचारी समात्न थालेपछि उनीहरूले हामीलाई सरकारबाट निकाल्ने, कांग्रेस एमालेलाई मिलाइदिने भन्नुभएको थियो। पुनले भने पूर्व प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवाले एक व्यापारीको नाम लिएर भनेको सुनियो। उहाँलाई केपी ओलीजीको मात्र मान्छे भन्छन्, उहाँ हामी दुवैको साझा मान्छे हो, उहाँ वर्तमान सरकार बनाउन निकै ठूलो भूमिका छ भनेर स्वीकार गर्नुभयो। आफूहरूले सुरुदेखि नै भन्दै आएको उक्त विषयबारे सत्ताबाट हट्नु पर्दाको पीड़ास्वरूप माओवादीले पूर्वग्रहपूर्ण टिप्पणी गर्नेहरूले समेत सरकार बिचौलियाले नै बनाएका रहेछन् भन्न थालेको उनको भनाइरहेको थियो। ओली सरकारलाई जनताले काला काले मिलेर खावालाहरूको सरकार भनिरहेका बेला देउवाले बिचौलिया र भ्रष्टाचारीहरू मिलेर माओवादीलाई बाहिर निकालेर आफू अनुकूल कांग्रेस एमाले सरकार बनेको स्वीकार गरेको टिप्पणी गरेका छन्। उनले अहिलेको सरकारले जनताको विकास र सुशासनको अपेक्षा सम्बोधन नगर्ने भन्दै सरकार निर्माण संलग्न बिचौलिया वर्गको सेवा गर्ने आरोप लगाएका छन्। उनले गणतन्त्र, संघीयता, समानुपातिक समावेशिता र धर्मनिरपेक्षताको एजेन्डामा कांग्रेस एमालेलाई माओवादीले सहमत गराएर सहकार्य गरे भए पनि सुशासनको एजेन्डामा कुरा नमिलेको बताएका छन्। नेपाली एकीकृत समाजवादीका सांसद शेरबहादुर कुँवरले बालकुमारी घटनाका पीड़ित परिवारले सरकारले गरेको सहमति अनुसार राहत नपाएको बताएका छन्। प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै सांसद कुँवरले घटना भएर सरकार उक्त घटनाका पीड़ित परिवार बीच भएको सहमति अनुसार सरकारले दिने भनेको राहत र सुविधा नपाएको भन्दै सांसद मार्फत सरकारको ध्यान आकर्षण गराएका छन्। घटना पीड़ित परिवार र सरकारबीच जुन सहमति भएको थियो सो अनुसार पीड़ित परिवारले अझै पनि सहमति अनुसार राहत र सुविधा पाएका छैनन्। उनले भने 9 महिनासम्म पनि सरकारले सहमति पालना गरेन। गत वर्षको पुस 13 गते ललितपुरको बालकुमारीमा कोरियन भाषा परीक्षाका लागि फारम भर्ने विषयलाई लिएर परीक्षार्थी र प्रहरीबीच झडप भएको थियो। झडपमा आसामका वीरेन्द्र शाह र सुजन राहतको ज्यान गएको थियो। घटनाको बारेमा 2080 पुस 16 गते मृतकका परिवार सरकारबीच सम्झौता भयो। सम्झौतामा परिवारले सब बुझ्ने र सरकारले राहत दिने सहमति भयो। त्यहाँको साँची हामी 5 जना सांसद पनि बसेका थियौं। उनले भने त्यो घटना भएको 9 महिना भइसक्यो, तर सरकारले सबै सम्झौता पालना गरेन। उनले अहिले आफूलाई पीड़ित परिवारका सदस्यहरूले सहमति अनुसार सुविधा नपाएको भन्दै दबाव आउने गरेको भन्दै सरकारलाई ध्यान आकर्षण गराएका छन्। नेपाल कम्युनिष्ट पार्टीका महासचिव नेत्र विक्रम चन्दले एमसीसीलाई सम्पूर्ण रूपमा अनुगमन, नियन्त्रण र परिचालन गर्न कानून नै बनाउनु पर्ने बताएका छन्। पार्टीको अन्तर्राष्ट्रिय विभागले राजधानीमा गरेको कार्यक्रममा बोल्दै उनले सांसदबाट कानून बनाउन पर्ने पार्टीको दृष्टिकोण भएको स्पष्ट पारेका छन्। यहाँ घनश्यामजीले एमसीसीमाथि संसदीय अनुगमन समिति बनाउनु पनि माग गर्नुभयो। बुद्धिजीवीहरूसँग छलफल गरेर हामीले एमसीसीलाई सम्पूर्ण रूपमा अनुगमन, नियन्त्रण र परिचालनका लागि कानून बनाउनु पर्ने पार्टीको दृष्टिकोण अघि सारेका छौं। यसलाई खुल्ला छाड्न मिल्दैन। दुई दुई पटक ठेक्का रद्द भएर अदालतमा मुद्दा पर्दा एमसीएले एमसीसी नेपालको कानून अन्तर्गत छैन भनेर जवाफ दिएको छ। अदालतले पनि दोधारे खालका अर्थ लगाएको छ। यसले एमसीसी नेपालको कानून, संविधान, संसद र जनताको अधीनमा छैन भनी देखायो, उनले भनेका छन्। उनले एमसीसी र एमसीए दुवै प्रोजेक्ट नव उपनिवेशिक नीतिलाई नेपालमा कानूनी मान्यता सहित यहाँका राज्यलाई प्रयोग गरेर ल्याउन चाहेको भन्ने कुरा प्रष्ट भएको बताएका छन्। एमसीसी भित्रभित्रै चलिराखेकाले यस विरूद्ध ठूलो बहस आवश्यक भएको विप्लवको भनाइरहेको छ। नेपाली कांग्रेसका सांसद डाक्टर चन्द्र भण्डारीले एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार यही तरिकाले चले व्यवस्थामाथि नै संकट आउन सक्ने बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै सरकारको कामले नेतृत्वमाथि मुलुकमाथि पनि संकट आउन सक्ने बताएका छन्। उनले कांग्रेस एमाले मिलेर बनेको सरकारले काम गरेर देखाउनु पर्ने बताउँदै उनले भने, म पनि व्यवस्थाका लागि लडेर 5.5 वर्ष जेल परेको हुँ। नेतृत्वको इच्छा शक्ति नहुँदा काम गरौं भन्दा पनि हामीले जवाफ दिनुपर्ने यो भारी बोक्न सक्दैनौ। उनले एनसेलबाट अरबौं बक्यौता रकम असुली नगरेको भन्दै सरकारको आलोचना गरेका छन्। एनसेल र विद्युत पैसा उठाउन नसकिने, जहाजहरू ग्राउन्डेड हुने लगायतका विषय बाहिर आउँदा पनि सरकारलाई चिन्ता नभएको प्रति आपत्ति जनाएका छन्। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले दलाल पुँजीवादले कम्युनिष्ट, कांग्रेस, राजावादी, विखण्डनवादी सबैलाई एउटै टेबुलमा डिनर गराउने भएकाले ठूल्ठूला भ्रष्टाचारमा भागशक्ति राष्ट्रिय सहमति अनुसार वितरण गर्ने गरेको दावी गरेका छन्। काठमाडौँमा आयोजित एक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले दलाल पुँजीवादले कम्युनिष्ट, कांग्रेस, राजावादी, विखण्डनवादी सबैलाई एउटै टेबुलमा डिनर गराउने बताएका छन्। उनले भने, सबैलाई एउटै भाषा सिकाउँछ, एउटै कुरा सोच्न लगाउँछ, तिनलाई विभिन्न रूपमा प्रस्तुत गर्दिन। कुनै पनि ठूला भ्रष्टाचार काण्ड छन् भने ती भागशक्ति राष्ट्रिय सहमति अनुसार वितरण हुन्छ, त्यसैले सबै कब्जा गरिन्छ। हामी कहाँ त्यस्तै भएको छ। दलाल कठोरीका डिनर पार्टीले मात्रै जित्न नसकेको भन्दै महासचिव भूषालले स्वाधीनता इतिहासप्रतिको गौरवले जनताले प्रश्न उठाइराखेको बताएका छन्। उनले एमसीसी माथि संसदीय अनुगमन समिति बनाउनु माग गरेका छन्। उनले भने, व्याख्यात्मक टिप्पणी अनुसार लागू भइराखेको छ कि छैन, त्यसमा के समस्या छ, अनुगमन समितिले स्पष्ट पारेपछि जनता हल्लाको पछाडि लाग्नु पर्दैन। एमसीसीलाई नेपाल विरूद्ध प्रयोग हुन नदिन कमसे कम एउटा भरपर्दो माध्यम चाहिन्छ। उनले अमेरिकी अधिकारीहरूले नै एमसीसी आईपीएस को अंग हो भनेपछि विवाद बढेको सुनाएका छन्। आईपीएस अमेरिकीको चीन विरोधी घोषित मोर्चाबन्दी भएको पनि दावी गरेका छन्। अन्तर्राष्ट्रिय सम्बन्ध पर्यटन समितिले राजदूत नियुक्तिलाई समावेशी बनाउन सरकारलाई निर्देशन दिएको छ। मंगलबार बसेको समितिको बैठकले सो निर्देशन दिएको हो। बैठकपछि सरकारलाई निर्देशन दिँदै समिति सभापति राजकिशोर यादवले आगामी दिनमा सरकारले राजदूत नियुक्ति गर्दा समावेशी समानुपातिकलाई ध्यान दिन निर्देशन दिएका छन्। उनले विभिन्न देशका उच्च पदस्थ व्यक्तिहरू नेपाल भ्रमणमा आउँदा समितिलाई जानकारी गराउन परराष्ट्र मन्त्रालयले निर्देशन दिएको छ। उनले भने, विभिन्न देशका उच्च पदस्थ व्यक्तिहरू नेपाल भ्रमणमा आउँदा समितिलाई जानकारी गराउन मन्त्रालयले निर्देशन दिन्छ। यसो आउँदैन उनीहरू के कुरा गर्ने त्यो पनि ख्याल गर्नुहोला। राजदूत अहिले त सिफारिस भएको छ, भविष्यमा थप पारदर्शी समावेशी बनाउन समितिले निर्देशन दिन्छ। राजदूत पदमा नियुक्ति गर्दा समावेशी समानुपातिकतालाई ध्यानमा दिई सिफारिस गर्न सरकारको ध्यान आकर्षण गराउने उनले राजदूत नियुक्ति भविष्यमा थप पारदर्शी बनाउन पनि सरकारको ध्यान आकर्षण गराएका छन्। एमाले सांसद प्रतिनिधि सभा सदस्य रणकुमारी मगरले दैनिक उपभोग्य वस्तुमा अत्याधिक विषादी मिसावट हुने गरेको भन्दै नियन्त्रणका लागि सरकारको ध्यान आकर्षण गराएकी छिन्। उनले व्यापारीहरूले आफूले खाने सामग्री र बजारमा बेच्ने सामग्री फरक फरक ढंगले उत्पादन गर्ने गरेको भन्दै व्यापारीहरूले नै फेरि व्यापार व्यवसाय नभएको भनेर गुनासो गर्ने गरेको बताएका छिन्। हामीहरूले प्रयोग गरेका सामग्रीहरू कस्ता छन् उनले प्रश्न गर्दै भनिन्, सबै विषादी मिसिएका छन्। उनले दैनिक प्रयोग गर्ने खाद्य सामग्रीहरू तरकारी, फलफूल, कुखुराको मासुमा मिसावट तौल बढाउन सिरिज प्रयोग गर्ने गरेको बताएका छन्। घिउमा डाल्डा मिसाउने, महमा चिनी, दूधमा पाउडर, बेसारमा रङ र पिठो मिसाउने, मसलामा काठको धुलो, सिस्नुको धुलोमा इस्कुसको पातको धुलो मिसाइने गरेको छ। उनले भनिन्, कुखुराको मासुमा तौल बढाउन सिरिजबाट पानी मिसाएर तौल बढाएर व्यापारीहरूले बेच्नुहुन्छ अनि तपाईहरूको व्यापार व्यवसाय बढ्छ, उनले प्रश्न गरेका छन्। उनले यस्तो मिसावट विषादीका कारण मानिसहरू मुटु, मृगौला र क्यान्सर जस्ता रोग लागेर अस्पतालमा छटपटाउनु परेको भन्दै यसबारे सरकारवालाको ध्यान आकर्षण गराएका छन्।
सहकारी संस्था बचत रकम दुरूपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको कार्यविधि 15 दिन थप भएको छ। हिजो बसेको प्रतिनिधि सभाको बैठकमा विशेष छानबिन समितिका सभापति सूर्यबहादुर थापा छेत्रीले समय अवधि थपका लागि प्रस्ताव पेश गरेका थिए। सहकारी बचतकर्ताको बचत रकम सुरक्षाको हेतु प्राप्त सूचनाहरूको थप पुष्टि र पुनः पुष्टि समेतका कार्य गर्न समय अपुग भएको हुँदा थप समय माग गर्ने भने समितिको बैठकबाट निर्णय समेत भएकाले समितिलाई 15 दिनको समय थप हुन सभा समक्ष प्रस्ताव पेश गर्दछु। समितिको समय अवधि थपको प्रस्ताव पेश गर्दै उनले भनेका छन्। उक्त प्रस्ताव सभामुख देवराज घिमिरेले निर्णयार्थ सभा समक्ष पेश गरेका छन्। प्रतिनिधि सभाबाट समय अवधि थपको प्रस्ताव सर्वसहमतिले पारित भएको थियो। प्रस्ताव पेश गर्ने क्रममा विशेष समितिका सभापति थापाले हालसम्म समितिले विभिन्न सहकारी संस्थाको बचत रकम अपचलनमा जोडिएका भनी आरोपित 50 जना व्यक्तिहरूसँग सोधपुछ कार्य गरिसकिएको बताइएको छ। समितिको कार्यादेशभित्र रही संघ, प्रदेश र स्थानीय तहका सरकारी संघ समवत निकायहरूसँग छलफल, सहकार्य र समन्वय गरी कार्य गरिरहेको पनि उनले बताएका छन्। गणतन्त्र काङ्गोको सबैभन्दा ठूलो जेल तोड्ने प्रयासमा कम्तीमा 129 जनाको ज्यान गएको छ। 55 जना भन्दा धेरै घाइते भएको काङ्गोका आन्तरिक मन्त्री ज्याकओइन साबानीलाई उद्धृत गर्दै समाचार संस्था एएफपीले जनाएको छ। जेल तोड्ने प्रयासलाई रोक्न नसकेपछि गोली चलाउनु परेको जानकारी प्राप्त भएको छ। धेरै मानिसहरू भीड़भाड़मा कुचिएर पनि मारिएका तथा घाइते भएका मन्त्रालयको भनाइ छ। कतिपय महिलाहरू बलात्कृत समेत भएका मन्त्री साबानीले बताएका छन्। जेल परिषदमा लामो समयसम्म गोली चलेको छ। काङ्गो सरकारका प्रवक्ताले राष्ट्रिय टेलिभिजनलाई अहिले स्थिति नियन्त्रणमा रहेको बताएका छन्। काङ्गो सरकारले जेल तोड्ने प्रयास किन भएर कति कैदीबन्दी भागे भन्ने बारेमा केही खुलाएको छैन। समाचारको अन्त्यमा पेरिस पारा ओलम्पिकमा काँस्य पदक विजेता पलेसा गोवर्धनलाई राष्ट्रिय खेलकुद परिषद राखेपले आज नगर परिक्रमा गराउने भएको छ। पारा ओलम्पिकमा पलेसाले नेपालका लागि ऐतिहासिक पदक जितेको भन्दै उनको सम्मानमा नगर परिक्रमा गराउन लागेको राखेपले जनाएको छ। पलेसा आज बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिने र नगर परिक्रमा शुरू हुनेछ। नगर परिक्रमाको रूट एयरपोर्ट, गौशाला, पुरानो बानेश्वर, मैतीदेवी, डिल्ली बजार, बागबजार, भद्रकाली, शहीद गेट, त्रिपुरेश्वर चोक हुँदै राखेपको प्रांगणमा पुगेर टुङ्गिनेछ। पारा तेकान्दो खेलाड़ी पलेसाले के 44 विधा अन्तर्गत महिला 57 केजी मुनिको प्रतिस्पर्धामा सार्बियाकी खेलाड़ीलाई हराउँदै काँस्य पदक जितेकी थिइन्। पलेसाले पारा एसियाली खेलकुदमा पनि काँस्य पदक जितेकी छिन्। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।